फादर्स डेको लागि प्रिपेरेसन गरिसकेँ।
बार्गेनिङ गरेर 450मा लिएको। अनि मलाई कस्तो राम्रो लाग्यो क्या।
मम्मीहरू त पञ्चधातु हेर्दैछन्। जित्यो। Hello everyone, welcome back to my channel again and it's me Pratima Thung Rai. तपाईहरुलाई स्वागत छ मेरो new day new vlog with full of excitement है। अनि आज चाहिँ कुसे आउँछ तपाईहरुलाई सबैलाई थाहा छ है। सम्पूर्ण हाम्रो पापाहरूलाई, हाम्रो बाबाहरूलाई चाहिँ भनौँ बुवाहरूलाई देश विदेश जता पनि छरिएर बस्नु भएको छ होइन। परदेशमा हुनुहुने, परिश्रम गर्नुहुने हाम्रो बाबाहरूलाई सबैजनालाई, हाम्रो स्वदेशमा हुनुहुने बाबाहरू सबैजनालाई चाहिँ होइन, हामीलाई जन्म दिनेदेखि कर्म दिने सबै सम्पूर्ण बाबालाई हृदयदेखि नै कुसे औँसीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु अनि सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्न चाहन्छु। अनि आज चाहिँ यता गोकर्णमा मेला लाग्छ अनि एज युजल तपाईँहरूले मेरो पहिलाको प्रिभियस भ्लग देख्नु भएको छ भने चाहिँ पहिलाको भिडियोमा पनि देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी दुईवटा फ्यामिली ग्यादर भइसक्यौँ, तल घर र माथि घरको। अनि अब चाहिँ यहाँनिर हामी चाहिँ अब फादर्सहरूलाई चाहिँ अब विशेष आजको दिन, अरू दिन त मुख हेरिरहेको नै हो, तर आज चाहिँ विशेष गरी हामीले चाहिँ उहाँहरूलाई अलिकति मेजमान गरिन्छ नि त। अनि उहाँहरू सबैजना ग्यादर हुनु भइसक्यो। अनि भित्र चाहिँ हल्का प्रिपेयर गरिरहेको छौँ, खासै केही त छैन। हामीले चाहिँ 0 आवरमा आएर एकैचोटि गरेको हो, हिजोसम्म चाहिँ केही नगर्ने भनेको थियौँ, मम्मीले पनि नगर्नु, त्यस्तो धेरै खर्च गर्नु पर्दैन भन्नुभएको थियो। तर फेरि यस्तो नि त, सँगै हुँदाखेरि पो हो त होइन मेमोरिजहरू क्रिएट गर्ने। अनि आगुम के हुन्छ के हुँदाखेरि अब वर्षमा त्यही पनि एकचोटि आउने चाड, अनि त्यही भएर यो चाड त हो नि चाडपर्व जस्तै। सो त्यही भएर हामीले चाहिँ मनाउने भनेर डिसाइड गरेर 0 पोइन्टमा आएर माथि दोकान गएर फेरि आएर गरेको। अब स्टे ट्युन है, अब म भित्र जान्छु। फाइनल्ली हाम्रो चाहिँ फादर्स डेको लागि प्रिपेरेसन गरिसकेँ।
नहीं लोग कहाँ से आते हैं ये?
सबैजना happy Father's Day.
Happy Father's Day.
यहाँनिर हुनुहुन्छ हाम्रो कोप्पा, सबैभन्दा हाम्रो मूल जरा, अनि त्यसपछि यता हुनुहुन्छ हाँगा बिङ्गा, अनि त्यसपछि पात पतिङ्गर चाहिँ यतानिर हुनुहुन्छ है। यहाँनिर हुनुहुन्छ सबैजना। लु अब गङ्गा जाउँ न, अब के गर्ने कसो गर्ने। ल बाबा ह्याप्पी फादर्स डे। ल कोप्पाको देऊ, कोप्पाको भाग। कोप्पा ह्याप्पी फादर्स डे। लु टेपालाई देऊ, टेपा। ओहो सेलु देऊ पापालाई बोलाएर।
नजिक आइज न यहाँ, थम्नेलमा लाउनुहुन्छ कि यिनीहरू?
लु जाऊ, ह्याप्पी भएर देऊ, ह्याप्पी भएर
ओ ल बज्यूलाई धन्यवाद बज्यू।
ह्याप्पी फादर्स डे भन।
Thank you बज्यूलाई, बज्यू भएको छ नि।
ल सबैलाई हुवा गर, सबैलाई हुवा गर। साथीहरू हामी चाहिँ यहाँनिर आइरहेको छौँ दर खानको लागि दिदीकोमा। अनि घरको कामहरू कामकाज भ्याएर चाहिँ हामी, मेरो खुट्टा घिस्रियो, कामकाज भ्याएर चाहिँ यहाँको कि उफ। अनि दुईजना यहाँ हुनुहुन्छ।
खुसी हो।
अनि यहाँनिर आइरहेको छौँ। अनि भरे पनि फेरि आउनुपर्ने छ कि। अनि बाबा चाहिँ बिहानै काममा जानुहुन्छ नि त। अन्त मान्छे त एक्सेसिभ छ जस्तो छ, चप्पलहरू त टन्नै। हामीहरू यहाँ सबजनाहरू मुभी हेर्नलाई यहाँ लाइन लागिरहेको छौँ हामी सबैजना चाहिँ। अनि रुमै अँधेरो बनाएर बसिरहेको छौँ। अनि हरर मुभी चाहिँ त्यहाँसम्म देखाइदिन्छु, पक्नु, वेट फर अ वाइल। यहाँ बाहिर चाहिँ मान्छेहरू यहाँ किचली किचली गर्दै बसिरहेको छ। यहाँको मुभीको हरर क्लिप त सबै यहाँनिर गइरहेछ पर्दा पछाडि। फाइनल्ली अनि अब चाहिँ इभिनिङ भइसकेको छ। अनि हामी चाहिँ डाँडा घरमा टिका लाउनु जाँदा जाँदै कति ढिलो भयो कि, अनि 1 घन्टामा बेसी हामीले वेट गऱ्यौँ। अनि हामी चाहिँ खासमा एस्टिमेटली चाहिँ हामी 5 बजे जाने भनेको थियौँ नि त, अनि भएन। अनि अहिले जान आँटेको, त्यही माथि नि ट्राफिकहरू उठाउनु थालिसक्यो भनेर हतार हतार जाँदैछौँ कि घर नछिरी जान आँटेको। अनि अब हामी चाहिँ उतै गएर भिडियो बनाउँछौँ, अनि के के किन्यौँ अनि त्यही भ्लगमा चाहिँ देखाउँछौँ ल। हामीले चाहिँ फाइनल्ली आइसक्यौँ। यहाँनिर यस्तोहरू रहेछ सबै यिनीहरू, यहाँ चाहिँ चप्लीहरू रहेछ, भिडभाडहरू सबै खुल्न थालिसक्यो। यहाँ चाहिँ ब्रेसलेटहरू रहेछ, लाइट लगाएको हो के के ब्रेसलेट राम्रो लागेन तँलाई? मलाई त राम्रो लागेन यस्तो त। यो चाहिँ राम्रो रहेछ, यो टप हो यो त मलाई राम्रो लागेन कि यो राम्रो लाग्यो। खोइ कुन चाहिँ राम्रो लागेको छैन, म हेर्छु। यस्तो गेम खेल्ने भइरहेछ, जित्यो, कति ह्याप्पी, कस्तो राम्रो राम्रो।
5को दुईटा कटुवा, 5को दुईटा सावला, 100को 10को एउटा।
के चाहिँ
बच्चाको ठुलोको टी सर्ट आयो 500को दुईटा, 500को दुईटा, कटुवा आयो
राम्रो लाग्यो टी सर्ट मन परेन।
मन लागेन मलाई त।
500को दुईटा, टावल आयो एउटा।
वाउ झिल्ली झिल्ली। भाँडाकुँडामा चाहिँ आँखा जान्छ तर भाँडाकुँडा किन्न सकिँदैन भई, कति महँगो हुन्छ। यहाँ चाहिँ के हो स्लिपरहरू रहेछ। धरानमा चाहिँ यस्तो स्लिपरहरू कति महँगो परेको थियो। गङ्गा गइसक्यो। यहाँनिर नि रहेछ साङ्गेहरू रहेछ, कान कोटाउनेहरू रहेछ। जमुना चाहिँ यहाँ हेरिरहेछ। जमुनाले चाहिँ प्रायः जस्तो यस्तै टी सर्ट मनपर्छ।
राम्रो राम्रो लाग्यो, कलर अप्सन होला नि। यही हुने एक पिस त होला।
उयोहरू नि राम्रो छ त। के हो तिनीहरू चाहिँ?
लुगा पनि राम्रो रहेछ हाम्रो। मन त भने किन छोटो बाउला छ म त।
यो लुगा त राम्रो लागेन मलाई त, यो क्वालिटी त नारुटोहरू हेर्नु थाल्यो भगवान्।
हेरेको
भयो यो त राम्रो त राम्रै छ नि है। फेरि अनि यसमा लाउने लुगै छैन मेरो माथिबाट। गाँजाको बोट खतरा भइरहेको छ। भयो यस्तो त हामीले बिहान लगिसक्यौँ। यिनीहरू आमामा त्यहाँ त छोरा छैन फोहोर त। ओ जुत्ता यो चाहिँ कस्तो राम्रो रहेछ 500को दुइटावाला। यो चाहिँ शीतलको यिनीहरू नि राम्रो छ।
लाने तपाईँ? तिमीहरू लाने होला नि भनेपछि हामी त भयो।
मम्मी र दिदीहरू चाहिँ यहाँनिर किन्न खोजेको, चुजमा नै उनीहरू कन्फ्युज छ।
ब्ल्याक लानु ब्ल्याक राम्रो लागेको छु।
खो छोड्न, राम्रै छ त ब्ल्याक, तर ब्ल्याक भन्दा मम्मी यो कलर राम्रो छ हौ।
राम्रो लागेको। ल तिमीहरूकै चुज होस् त यो।
ल यही कलर कसरी अरे त्यो?
250।
ल ल गङ्गाले किनिदिएको हो। धनी दिदी रिच किड्स ब्याङ्क ब्यालेन्स छ नि त। मम्मीहरू त पञ्चधातु हेर्दैछन्।
नआउनु हेर्नु लु। बेकार हेरेछ फोकटमा।
ए हेरे हेरे जतिखेर नि मम्मी त केही मन पराउनु हुन्न हौ।
म चाहिँ हेर्नै जाउँ।
मम्मी गङ्गा हिँड्ने लु हिँडौँ है। जुत्ता यो त लास्टै ठुलो भयो,
हेर्दैछु।
लास्टै ठुलो भयो यिनीहरू त है।
यो राम्रो थियो त।
यिनीहरू त कत्रो ठुल्ठुलो रहेछ भयो। ए मलाई त यस्तो ब्रेसलेट चाहिँ हेर्नु भनेको क्या,
सानो 200 हो।
कत्रो ठुल्ठुलो। जमुनाहरू चाहिँ अघिदेखि झुम्का हेरेको हेरे गर्छ।
यस्तो हेर्छ हेर्ने बेलामा फेरि सुनको लगायो भने
ओइ यस्तो पो डुवा ठिक हुन्छ त, खोइ छोड त गङ्गा।
तर यो राम्रो लाग्यो भनेको यो मन परेन मम्मीलाई।
यस्तो पो ठिक हुन्छ त होइन गङ्गा?
कत्रो कत्रो होइन मम्मीलाई हेरेको होला नि। अङ्कल यस्तो चिलचिला जाँदैन नि चल्किने।
यस्तो पो ठिक हुन्छ जस्तो लाग्छ मलाई। तर यस्तो लाउँदाखेरि अस्ति सुहाएकै थिएन, त्यही भएर भयो।
तर यो राम्रो छ त हेर्नु मम्मी।
अस्ति यस्तो लाउँदाखेरि मलाई सुहाएकै थिएन अनि त्यही भएर उसै गरौँ।
राम्रो लागेन? मन परेन अरे हौ, मन परेन अरे।
राम्रै छ।
जम्माले किनिदिन्छ है।
राम्रै छ, तपाईँलाई पो कस्तो लाग्यो भनेको?
यत्रोबाट यत्रोबाट लाउनु अनि
ल धेरै ठुलो हुन्छ त, तर ठुलो हुँदो रहेछ नि।
अँ ठुलो ठुलो भयो। हामी दुईजना चाहिँ अब घर जाँदैछौँ कि। यसपालि मेलामा खासै केही थिएन नि।
म त केही किनिनँ, मन परेन। मम्मीलाई एउटा ट्राउजर किन्ने।
अनि अब चाहिँ हामी घर पुगेर चाहिँ हामीले के के किन्यौँ भनेर चाहिँ सो अफ गर्छु। अलिकति चाहिँ धेरै धेरै जस्तो हामीले प्राइभेट कुराहरू किन्यौँ। सो त्यो चाहिँ एक्सपोज गर्छौँ कि गर्दैनौँ, अब तैपनि अहिलेको जेनेरेसनमा नर्मलै हो, नाटक पार्छ। अनि अब चाहिँ हामी घर पुगेर भ्लग कन्टिन्यू गर्छौँ अनि के के किन्यौँ त्यो देखाउँछौँ।
यता देखाउँदा लाइट अँध्यारो भइसक्यो, भुइँमा हेरेर खाल्टो पऱ्यो भने छैन।
सो भ्लग चाहिँ छोटो नै हुन्छ यसपालिको पनि। अब हामी चाहिँ घर पुगेर देखाउँछौँ। साथीहरू हामी चाहिँ घर आइसकेको छौँ। अनि अब हामीले चाहिँ के के किन्यौँ भनेर चाहिँ हाम्रो चाहिँ यहाँनिर के के किनेको कुराहरूलाई चाहिँ एक्सपोज गर्न जाँदैछौँ। फर्स्टमा त छ कोप्पाको लागि हामीले किनेको ट्राउजर। यो चाहिँ जस्ट एट रुपिस 400मा हामीले किनेको है। यो चाहिँ कस्तो राम्रो छ 400को भने पनि यो कपडा चाहिँ राम्रो लागेको थियो है हामीलाई। अनि अर्को छ हामीसँग बाँसुरी सेलिमाको लागि है। यो चाहिँ कतिमा किनेको थियो सेलिमा?
बजार न।
मलाई बजाउन आउँदैन। ल भयो भयो। अनि यो चाहिँ कसरी अरे गङ्गा? यो चाहिँ छ हाम्रो 500को तिनवटा, एउटा चाहिँ जम्माले राखिसक्यो। यो चाहिँ 500को तिनवटा हो है। अनि यो चाहिँ गङ्गाले चुज गरिसकेको छ, ठिकै छ मलाई यो। अनि अर्को छ यो चाहिँ छ सेलिमाको सानो त्यो नबजाउने छु। यो चाहिँ कस्तो राम्रो छ, मलाई जहिले मेलामा गयो भने चाहिँ यस्तो चाहिँ किनिदिएकै हुन्छन् है। अनि अर्को छ यहाँनिर, यो चाहिँ जमुनाको इनर छ, यो चाहिँ नदेखाम है, यो माथिबाट लाउने इनर हो है। अनि यो छ अर्को जमुनाको यो एडजस्ट रुपिस 250। यो चाहिँ कस्तो रिजनेबल प्राइस छ क्या,
प्रिटी।
मन पर्यो मलाई
250 है यो चाहिँ।
त यो मन पर्यो नि।
अनि अर्को यो चाहिँ उसको इनर भयो होइन। अनि यो छ हामीले 250 मा लिएको यो अर्को लुगा, यो चाहिँ गङ्गाले किनिदिएको मम्मीको लागि। यो चाहिँ कस्तो राम्रो छ क्या। अनि सिर्लिङ सिर्लिङ होइन, यो चाहिँ राम्रो छ। यसको चाहिँ जाङ अलिक तन्किँदैन रहेछ कि, यसको चाहिँ मजाले तन्किन्छ अनि एकदम धेरै कम्फर्टेबल छ है यो चाहिँ
मलाई त निनीको यो मन पर्यो नि अहिले।
हो। अनि यो भयो। अनि यो मेरो इनर छ, यो नदेखाम है। अनि यो मैले किनेको, यो मैले जाने बित्तिकै किनेको है। मलाई कस्तो अस्ति नदेखि यस्तो किन्नु मन थियो होइन साथीहरू। यो चाहिँ ट्राउजर है, यो चाहिँ गाँजाको बोटको बनाएको हो है। अनि यो चाहिँ गाँजाको कपडाको हो। अनि यो चाहिँ 500 भनेको थियो, सुरुमा जाने ठाउँमा त 700 भनिरहेको थियो नि। अनि पहिला मैले एक ठाउँमा सोधेको थिएँ पहिला पनि, अनि त्यहाँ पनि यो चाहिँ पहिला 700 भन्थ्यो। अनि यो त दोकानकै दाम भयो नि त। अनि अर्को ठाउँमा गएको 500 अरे। अनि त्यसपछि बार्गेनिङ गरेर 450 मा लिएको। अनि यो चाहिँ मलाई कस्तो राम्रो लाग्यो क्या।
तर छिट्टै पातलिन्छ।
तर यो छिटै पातलो हुँदो रहेछ, तर गाँजाको कपडा चाहिँ खप्नु चाहिँ खप्छ।
फर्स्ट टाइम थिएँ क्या, मलाई गाजा भनेर थाहा नि थिएन फेरि।
अनि उहाँले चाहिँ व्यापारीले चाहिँ कस्तो मजाले प्रमोसन गरिरहेको थियो क्या यसो भनेर, बोटमा फलेको कपडा, बोटमा फलेको कपडा भनेर।
Sale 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 sale.
अनि आज हाम्रो चाहिँ यति नै होला होइन है हामीले किनेको।
म त केही किनिनँ, मन पनि परेन।
अनि गङ्गाले चाहिँ त्यति नै किन्यो, यति नै हो हामीले किनेको चाहिँ। यसपालि चाहिँ थोरै किन्यौँ। अनि यो चाहिँ हाम्रो इनरहरू हो, यो चाहिँ नदेखाऊँ। ल यति नै हो साथीहरू, हस् त आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन पर्यो होला। अनि यदि कोही नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि केही प्रतिक्रिया गरेमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, नजिकैको साथीहरूलाई गएर सेयर गरिदिनु होला। यति भन्दै यो विकको लागि चाहिँ यति नै। हस्, bye bye, see you until the next video.